नमस्ते सर, म चाहिँ मेरो चाहिँ Ruby Valley ward number 3 हो। म चाहिँ यहाँ काम गरेर बसेको चाहिँ अहिले 5 वर्ष पुरा पुगेर 6 मा टेक्यो। यसपालि तालिममा धेरै राम्रो राम्रो सिक्यो। पहिला पनि गएको हो जान चाहिँ मैले यहाँबाट हिँडेर गोदावरी गएको थियो। गोदावरीमा 6 महिना सिक्यो मैले। 6 महिना सिक्दाखेरि चाहिँ सबै लेखेर दिन्थ्यो, हामीले त्यति बुझेन मैले। यसपालि चाहिँ मैले धेरै नै बुझ्यो। बुझेर पनि तपाईँहरूले दिनुभएको सामानहरूले चाहिँ म त्यो पछि त्यहाँबाट आएर भोलिपल्टै बनाउँछु कि यहाँ चाहिँ यो हुन्छ कि हुँदैन, त्यही भएर तपाईँहरूलाई देखाउँदा यो अहिले भएको छ कि छैन त्यो हेरिदिनु। अब पैसा भए पनि नभए पनि समूहमा थापेर भए पनि पैसा लगेर भारी औषधि ल्याउँदै खनाउँदै गर्थ्यो। अहिले गऱ्यो भने आफूले गऱ्यो भने यस्तो झारपातले पनि अब मल हुने रहेछ, अनि झारपातले नै औषधि हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। झन्डै लगभग एक महिना पनि, एक महिना होला सर, एक महिनाको म धेरै नै सिक्यो। अनि यो गरेर चाहिँ अब अर्को वर्ष चाहिँ एकैचोटि त हुँदैन होला, अब एक बिस्तारै बिस्तारै अब मल भए पनि अब औषधि भए पनि बिरुवैदेखि हाल्दै आउनुपर्ने रहेछ। यो चाहिँ हामीले अस्ति माटो चेक गर्नुपर्ने रहेछ। यो हामीले अहिलेसम्म मैले 6-5 वर्ष भयो अहिलेसम्म यस्तो केही थाहा थिएन। माटो चाहिँ चेक गर्न लगेछ, मेरो ल्याएको छैन। अनि यो माटो पनि चेक गर्न लानु पर्दो रहेछ, थाहा भयो। यो चाहिँ जैविक विषादी बनाउन लागेको मैले चाहिँ यो पिरो भयो खुर्सानी, यो हाम्रो म पाएको, यो चाहिँ यो अमिलो भयो, अनि यो तितोपत्ते, अनि यो बरमरा, यो चाहिँ पिरो तितोको लागि, अनि यो चाहिँ तरोको लागि, पिरो अमिलो तरो बनाउ त्यसले चाहिँ हुन्छ अरे। अनि यसले बनाउँदाखेरि चाहिँ हाम्रोमा चाहिँ हाम्रो मुखमा केमा परे पनि असर नहुने भयो। अब पसलबाट ल्याएर हाल्नेले चाहिँ धेरै असर नै पर्ने भयो, आफूलाई पनि गाह्रो हुने भयो। अनि योहरू बनाउने भनेर यसपालि चाहिँ आइबिक तालिमबाट चाहिँ सिकेको मैले चाहिँ यो बाख्राको गहुँ ल्याएको त्यो हालेर यो बनाउन लाग्यो। अनि झोलमोल पनि बनाएको छ त्यहाँ। यसमा चाहिँ झोलमोल वान बनाएको। अनि यसमा चाहिँ हामीले चाहिँ गोबर र त्यो गहुँ हालेर पानी हालेर बनाएको। यो झोलमोल चाहिँ सर यो ठुलो भयो भने ठुलो बिरुवामा हाल्यो भने एक भागमा 4 भाग पानी हाल्ने, अनि सानो बिरुवामा हाल्ने भने सानो बिरुवामा चाहिँ एक भागमा 8 भाग पानी हालेर मिसाएर चलाएर हाल्ने। यसमा चाहिँ मैले अर्को भाँडामा चाहिँ यो हालेर जैविक त्यो फोहोरहरू कुहिनेहरू चाहिँ मल हुन्छ, जैविक तत्त्व हालेर चाहिँ त्यो यस्तो बनाएको छ यहाँ चाहिँ यो सानोमा चाहिँ। यो चाहिँ मोनी बाँसो रहेछ। हामीलाई आइपिएमबाट के अरे यसपालि सिकाउनु भएको तालिमबाट चाहिँ मलाई चाहिँ धेरै सजिलो लाग्यो। यो चाहिँ यसमा हालेपछि चाहिँ यो टुटा किराको यो भालेहरू चाहिँ यहाँ यो यसमा यसको गन्धले चाहिँ यहाँ आउँदो रहेछ, अनि यो भित्र प्लास्टिकभित्र छिर्दो रहेछ। यो धेरै नै बुझ्यो मैले यसपालि सिकेको चाहिँ, तर लेख्न आउँदैन पढ्न आउँदैन, त्यो पनि मैले यस्तोले यो गर्नुपर्ने रहेछ भनेर। अनि यस्तो गर्दाखेरि चाहिँ अलिकति याद आउँदो रहेछ कि यस्तो भनेको थियो, यो झार देखे पनि यो झारले चाहिँ यस्तो औषधि हुन्छ भनेको थियो, यो मल हुन्छ भनेको थियो, त्यस्तो चाहिँ सोच्दो रहेछ। अनि सोचेर अलिक गरेर पछि नै गर्दै गर्छु, अहिले नै गरेको छ गर्न चाहिँ हुने हो कि नहुने हो। अनि यसो हेर्दाखेरि आफूले फालेकोले पनि औषधि हुँदो रहेछ। त्यो चाहिँ बिचौलीलाई दिएन, बिचौलीले माग्न आएको थियो दिएन, अनि सिधै गयो आफै गएर पसलमा बोकेर लगेर पसलमा दिएको।
बिचौलियालाई चाहिँ किन नदिनु भएको?
बिचौलीले चाहिँ धेरै नै अब 140 हुने ठाउँमा चाहिँ मलाई 40 रुपियाँ दिन्छु भन्नुभयो, अनि 100 रुपियाँ उस भयो। अनि त्यही भएर नि अलिअलि मलाई पनि हुन्छ भनेर मैले पसलेलाई दिएर आएको।
पसलियालाई चाहिँ कतिमा दिनुभयो?
पसलले चाहिँ 100मा दियो मैले।
भनेपछि 60 रुपियाँ चाहिँ तपाईँलाई फाइदा भयो।
हजुर, 60 रुपियाँ मलाई भयो।
भनेपछि तपाईँले बिचौलियालाई दिनुभन्दा पसलमा लगेर बेच्न सस्तो पर्यो, फाइदा भयो।
हजुर, अलिक सस्तो फाइदा भयो, मलाई पनि फाइदा भयो, अनि मलाई नै खुसी लाग्यो, अनि मैले त्यहीँ दिएर आएँ।
जाँदा जाँदै तपाईँले यो अर्ग्यानिक फार्मिङ सिकिसकेपछि अब अरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भने यसरी सिकेर के अरे तालिममा सिकेर नि यसरी यो कुहिने सामान के अरे यो फाल्छ नि त हामीले त सर, यो त फालिदिन्छ, फाल्नेले पनि यसले पनि मल हुने रहेछ, अनि कुनै यसभित्रै औषधि हुने रहेछ, त्यो पनि त्यो गर्नुपर्ने रहेछ। सबै मैले जस्तै धेरै पैसा खर्च गरेर उस नगरिकन दिदीबहिनी दाजुभाइ जसले खेती गरे पनि होइन त्यही गर्दा राम्रो हुने जस्तो लाग्छ, आफ्नो शरीरलाई पनि राम्रो हुने जस्तो रहेछ भनेर सोच्यो सर। मैले यति तालिम लियो, यसपालि चाहिँ मलाई धेरै मैले बुझेँ जस्तो लाग्यो। मैले चाहिँ अब म गर्दै जान्छु होइन, अहिलेसम्म मैले मलहरू बनाएको छ, गर्दै जान्छु। मैले हालेको त्यो अलिअलि उसमा नि गरेर बनाएर नि हालेछ हाल्न चाहिँ।
हुन्छ ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, सिकाउनु भयो, यहाँ आएर हेरिदिनु भयो।